www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र आज हामीसँग सानी गेस्ट हुनुहुन्छ, राम्री हुनुहुन्छ, डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ। सायद तपाईँले उहाँ नाचेको देखिसक्नु भएको छ होला, कुनै प्रोग्राम या इन्टरभ्यूमा पनि देख्नु भएको छ होला। हामीसँग रुबी राई हुनुहुन्छ। कतिजनाले अरू डान्सरहरूसँग पनि कम्पेयर गर्नुभएको छ। उहाँसँगै कुराकानी गर्छौँ, के छ, कति वर्ष भयो सिकेको, सबै डिटेलमा बुझ्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मजाको टिभीमा यहाँलाई स्वागत छ।
Thank you.
अनि डान्स गर्दै हुनुहुन्थ्यो, हामीले डिस्टर्ब गऱ्यौँ है।
होइन,
रुबीजी कहाँ बस्नुहुन्छ?
म भण्डारी टोलमा।
भण्डारी टोल, गङ्गबु।
हजुर।
अनि मामुहरू पनि डान्स गर्नुहुन्छ हो तपाईँको?
गर्नुहुन्छ।
फ्यामिलीमा को को हुनुहुन्छ?
ड्याडी, मम्मी, भाइ, म।
अनि भाइ पनि हिपहप डान्सर हो अरे है?
हो।
तपाईँले भाइलाई कतिको गाइड गर्नुहुन्छ डान्समा?
गर्दिनँ।
गर्नुहुन्न? रुबी अहिले 9 वर्षको हुनुभयो हो?
हो।
अनि 7 इयर्सदेखि डान्स सिक्नुभएको?
हो।
अनि स्टार्टिङमा चाहिँ कहाँबाट सिक्नुभयो, कुन ठाउँबाट सिक्नुभयो, कुन इन्स्टिच्युटबाट?
ठाउँ।
इन्स्टिच्युट, डान्स सिक्ने ठाउँको नाम, कुन डान्स क्लासबाट सिक्नुभयो तपाईँले?
यही डान्स क्लासबाट सिकेको।
यही लाली गुराँसबाटै सिक्नुभएको हो?
हजुर।
अनि टिचरहरूले कस्तो सिकाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ रुबीलाई?
माया गर्नुहुन्छ।
धेरैजना हुनुहुन्छ डान्स क्लासमा, तर पनि तपाईँ अलिकति एक्स्ट्रा लाग्यो, के छ, कतिको फोकस? घरमा पनि डान्स, घरमा गएर पनि प्र्याक्टिस गर्नुहुन्छ हो?
गर्छु।
कसले गाइड गर्छ घरमा चाहिँ, कसले सिकाउनुहुन्छ?
घरमा कसैले सिकाउनु हुँदैन।
हो। अनि के छ, कम्पिटिसनहरूमा कति ठाउँमा जानुभयो, कतिको प्राइज जित्नु भएको छ?
मैले जितेको छु धेरै।
कहाँ कहाँ जानुभएको छ कम्पिटिसनमा?
म let me dance competition, well dance competition.
कुन कुन ठाउँमा जित्नुभएको कम्पिटिसनमा प्राइज चाहिँ?
मैले वेल डान्समा मात्रै।
हो। अनि स्कुलमा पनि डान्स गर्न लगाउनुहुन्छ हो सरहरूले?
लगाउनुहुन्छ।
अनि प्रोग्रामहरूमा नाच्नुहुन्छ स्कुलमा?
नाच्छु।
अरू साथीहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँ जस्तै डान्स गर्ने?
हुनुहुन्छ।
अनि कसको राम्रो भन्नुहुन्छ नि सरहरूले चाहिँ?
मेरो राम्रो भन्नुहुन्छ।
हो। अनि यस्तो राम्रो डान्स गर्ने चाहिँ कसरी हुनुभयो रुबीजी?
म खै थाहा छैन।
थाहा छैन? अनि अब पछि चाहिँ कहाँ गएर डान्स पर्फर्म गर्ने, कहीँ गएर कम्पिटिसन जित्ने सोच छ?
छ।
कुन ठाउँमा के गर्नु मन छ?
म हजुर।
कम्पिटिसन हुन्छ नि जुन, अब डान्स कम्पिटिसनहरू हुन्छ नि, जुन अस्ति टेरिया दिदीले जित्नुभयो होइन, नेपालको नाम राख्नुभयो, त्यसरी नै तपाईँले पनि काहीँ गएर डान्स कम्पिटिसन गर्ने विचार गर्नुभएको छ कि छैन?
छु।
टेरिया दिदीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु।
अनि उहाँलाई कतिको फलो गर्नुहुन्छ, उहाँबाट कतिको सिक्नुहुन्छ, उहाँले गरेको डान्सहरू हेर्नुहुन्छ?
हेर्छु।
अनि डान्सिङ प्रोग्रामहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न टिभीमा?
हेर्छु।
कुन कुन प्रोग्राम हेर्नुहुन्छ?
मैले DID little master अनि त्यस्तै त्यस्तै।
अनि युट्युबहरूमा पनि सिक्नुहुन्छ कि क्लासमा मात्रै हो?
युट्युबहरूमा पनि सिक्छु।
खाली हुँदा युट्युब हेरेर डान्स गर्नुहुन्छ?
हजुर।
अनि एक्सप्रेसन पनि राम्रो छ नानुको है, एक्सप्रेसन पनि दिनुहुन्छ। अनि पछि गएर एक्ट्रेस बन्ने हो कि के हो?
म डान्सर भन्ने।
डान्सर नै बन्ने हो। अनि एक्टिङ पनि गर्न मनपर्छ भन्नुभएको थियो अघि, अनि एक्टिङ चाहिँ नगर्ने पछि गएर?
गर्ने।
गर्ने। अनि अरू अरू डान्स गर्नेहरू को को मनपर्छ हजुरलाई एक्टरहरूमा, डान्सरहरूमा?
पार्वती राई अनि तेरिया मगर मनपर्छ।
टेरिया मगर। अनि टेरिया मगरलाई लाइभ भेट्नु भएको छ कि छैन? टिभीमा बाहेक बाहिर भेट्नु भएको छ कि छैन?
छैन।
भेट्यो भने के भन्नुहुन्छ, कुरा गर्नुहुन्छ तपाईँ? गर्न मन छ कुरा?
छ।
के कुरा गर्नुहुन्छ?
म त्यही डान्सकै कुराहरू गर्छु।
डान्सकै कसरी सिक्ने, के गर्ने भनेर कुरा गर्नुहुन्छ?
हजुर।
अनि तपाईँलाई डान्स बाहेक अरू के गर्नु मनपर्छ?
मलाई सिङ्गिङ गर्नु मनपर्छ।
गीत गाएर सुनाइदिनु न त, थोरै जुन मनपर्छ त्यही गाइदिनु ल।
हस्।
मम्मीले गाइड गर्ने कि मम्मी पनि साइडमा आएर बस्थ्यो, नानुलाई अलिकति हेल्प हुन्थ्यो। बोलाउनु मामुलाई, मामु साइडमा आउनु भन न।
म साइडमा आउनु न।
छोरीले बोलाएपछि आउनै पर्यो होइन? मामु पनि डान्स गर्नुहुन्छ अरे हो?
गर्नुहुन्छ।
मामु अनि बाबा चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
गर्नुहुन्छ।
कसको डान्स मनपर्छ, मामुको कि बाबाको?
दुवैजना फनी फनी गर्नुहुन्छ।
फनी फनी डान्स गर्नुहुन्छ। ए थोरै लागेछ लिपस्टिक। नानुलाई मेकअप कसले गरिदिए?
घरमै।
कसले गरिदिनु भएको?
दिदीले।
दिदीले? दिदी पनि हुनुहुन्छ?
हुन्छ।
मामुको अगाडि बसेर गीत गाउने भनेछ नानीले, अब गीत गाउनु पर्यो।
के गाउने गाउन गाउन जुन भए पनि
घरमा कतिको गाउनुहुन्छ?
अलिअलि फुर्सदै हुँदैन।
तिमीले त होइन तिम्रा बाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, जुदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, जुदा पनि जाँदै नजाने। यो माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा बाकाहरूले मेरो मुटु छोइसकेछन्। Thank you.
Nice. अनि गीत पनि राम्रो गाउनु हुँदो रहेछ नानुले। सिङ्गिङ क्लास चाहिँ राखिदिनु भएको छ कि छैन? भोकल क्लासहरू के छ, राखिदिनु भन्नुभएको छ कि छैन नानुले?
छैन। होइन, अब पछाडि उयो गऱ्यो भने चाहिँ राखिदिने, बस्छु भन्यो भने चाहिँ राखिदिने, नत्र भने त बिस्तारै।
टाइम पनि अलिकति नमिले जस्तो छ होइन?
हजुर, टाइम पनि अभाव भइरहेछ। हजुर,
स्कुल जाने, स्कुल कति बजे जानुहुन्छ?
म 9 बजे।
9 बजे। अनि 4 बजे आएर सिधै डान्स क्लास है?
हजुर।
अनि के छ, भोकल क्लासहरू जान मन छ कि छैन नानुलाई?
मलाई छ।
अनि टाइम म्यानेज गर्न सक्नुहुन्छ त भोकल क्लासलाई?
खै थाहा छैन।
टाइम मिल्यो भने चाहिँ भोकल क्लास पनि जानुहुन्छ।
हजुर।
कस्तो छ घरमा, कतिको ज्ञानी छ नानु?
ज्ञानी छ घरमा त।
बाबुलाई पनि सिकाउनु भएको छ कि हिपहप डान्स गर्छ भन्नुभयो होइन? बाबुले पनि सिक्दै हुनुहुन्छ के छ?
बाबु यस्तो हुन्छ, बाबु अब ऊ जान्छु म सिक्छु भनेको दिन सिक्छ होइन, नत्र भने उसको मोडमा भर पर्छ। जान्छु भनेको दिन ल्याउने, जाँदिनँ भनेको दिन त नल्याउने, त्यस्तै हो।
ए हजुर, रेगुलर चाहिँ हुँदैन।
अरू हजुर रेगुलर चाहिँ छैन। अरू अरू गीतहरू झ्याउरे गीतहरू नाच्न मान्दैन नि त, अनि त्यही भएर उसलाई फाल्टो गीत लगाउने कुरा भएन, त्यही भएर उसको मोडमा भर पर्छ।
हजुर, पुरै फ्यामिली नै डान्स गर्नु हुँदो रहेछ। के छ अझै हजुरभन्दा अगाडिको मम्मी बुवाहरू पनि डान्स गर्नुहुन्थ्यो कि के थियो?
होइन, थिएन।
हजुरहरू चाहिँ कस्तो डान्स क्लास नै लिएर डान्स गर्नुहुन्थ्यो या यतिकै घरमा गर्ने यसै के थियो?
होइन, त्यस्तो होइन, खासै यसो अलिअलि हल्लिने मात्रै हो, त्यस्तो राम्रो नाच्ने त होइन, क्लासै लिएर नाच्ने त होइन। बिहान आउनु चाहिँ आउँछु यसो एरोबिक एक घन्टा।
हजुर। अनि नानुलाई चाहिँ 7 वर्षको उमेरदेखि डान्स क्लास जोइन गरिदिनु भएको रहेछ कि घरमा राम्रो नाच्ने अनि त्यो सिम्टम्स देखाएर या नानुले नै म डान्स क्लास जोइन गरिदिनु भन्नु भएर अनि ल्याइदिनु भयो?
उसले चाहिँ सानैदेखि नाच्नु चाहिँ उसले इच्छा गर्थ्यो होइन। अब बाटोतिर यस्तो जन्तीहरू आउँदा पनि अब यस्तोमा बोक्दा पनि उसले धेरै नाच्न खोज्थ्यो, यत्तिकै नाच्थ्यो कि। अनि त्यही भएर अनि मैले पनि उयो गरेँ अनि लगाइदिएको कल्चरमा म अब डान्स सिक्छु भन्यो उसले नै। अनि उसको ड्याडीले यहाँ लालीगुराँसमा थाहा पाउनु भएछ, अनि हामी पनि नजिकै बस्छौँ, अनि यहीँ जोइन गरिदिएको, अनि यहीँबाट नाचिरहेछ।
त्यही त, हामीले अरूको पनि हेऱ्यौँ डान्स होइन, अघि क्लासमा उहाँको एक्स्ट्रा थियो जुन बिटहरू पनि कति राम्रोसँग क्लियर गर्नुभएको थियो। के कम्पिटिसनहरूमा पनि लानुहुन्छ कि के छ, बाहिर अरू कन्ट्रीहरूमा लाने विचार गर्नुभएको छ कि नेपालमै अरू कम्पिटिसनमा लाने विचार गर्नुभएको छ कि?
हजुर, यहाँ नेपालमा त अब लगिराखेको छु होइन, अब त्यस्तो मिलेछ भने बाहिरतिर पनि लाने कोसिसमा छु।
बाहिर कुन कम्पिटिसनमा लाने सोच्नु भएको छ?
अब त्यो कम्पिटिसनहरू त के अब खै कुनमा हुन्छ अब हेर्नु।
त्यही पनि प्राय नेपालबाट जाने भनेको इन्डियामा होइन, जब अब टेरियाले नाम राखिसक्नु भएको छ अनि अब नानुलाई पनि अस्ति टेरियासँग कम्पेयर गरेर राखिएको थियो होइन, हुन त ऊ छुट्टै छ उहाँ छुट्टै हुनुहुन्छ, तर पनि तपाईँहरू पनि इन्डियामै लगेर कम्पिटिसन गराउनुहुन्छ या अरू के सोच्नु भएको छ?
हजुर, त्यस्तो अब हेर्नुपर्छ, त्यसको लागि चाहिँ पछाडिको समयले नै बताउँछ होइन।
हजुर।
अब नेपालमा त कम्पिटिसनहरूमा भिडिरहेछ, अब वेल डान्सको उसको फाइनल भइसक्यो, अब let me डान्समा भिडाइरहेको छु, थिएटर राउन्डमा गइरहेछ ऊ होइन। अनि अस्ति सेकेन्ड भयो, अब थर्ड राउन्ड आउँदैछ होइन, त्यसको लागि अब तयारी गराउँदैछौँ।
हजुर। कस्तो कस्तो खालको डान्सहरू उहाँलाई गर्न मनपर्छ, कस्तो कुन उहरू गर्नु मनपर्छ?
यो नै भन्ने हुँदैन होइन, उसलाई चाहिँ अब हल्का अब कल्चरमा सबै खालको नै सिकाइराखेको छौँ हामीले होइन। अब उसले हिपहपदेखि लिएर सबै नै अब चाहिन्छ नि त, त्यो कारणले गर्दा सबै नै सिकाइरहेको छौँ। यही नै नाच्नुपर्छ, यही नै मलाई राम्रो लाग्छ त भने होइन, उसले पनि सबै कुराहरू नै सिकिरहेछ, सबै डान्सहरू नै गरिरहेछ।
हजुर, नजिकै हुनुहुन्छ, यहाँ नजिकैदेखि आउनुहुन्छ।
हजुर, नजिकै।
अनि सरले चाहिँ के गर्नुहुन्छ तपाईँको हस्बेन्डले?
ए, मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ।
ए, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ त्यत्तिकै नानीहरूलाई खाना बनाउने, खाजा खुवाउनु जाने स्कुलमा, कपडा सपडा धुने, उनीहरूकै म्यानेज गर्ने।
हजुर, नानुले यस्तो राम्रो काम गर्दा, यसरी राम्रो डान्स गर्दा कस्तो लाग्दो रहेछ? मम्मी, आफ्नो मम्मीलाई कतिको प्राउड फिल हुँदो रहेछ?
धेरै।
हजुरको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ भन्नाले आफ्नो सासु ससुरा?
मेरो सासू ससुरा चाहिँ हुनुहुन्न होइन, सासू एकजना हुनुहुन्छ। अब यतै प्रायः जस्तो काठमाडौँमै बस्नुहुन्छ, तर अहिले चाहिँ हाम्रो यो घर बनाउनु पर्ने भएकोले गाउँमा जानुभएको छ होइन। अनि अब घर बनाइराख्ने एउटा, अनि त्यो भएर यतै प्रायः यतै बस्नुहुन्छ, सासू मात्रै हुनुहुन्छ।
हजुर, नानुको पढाइ चाहिँ कस्तो छ? अब डान्समा यस्तो राम्रो हुनुहुन्छ होइन, पढाइलाई कतिको ध्यान दिनुहुन्छ या डान्सतिर नै बढी फोकस छ?
होइन, त्यस्तो होइन, डान्सलाई पनि दिन्छ, अनि पढाइ त अब राम्रो छ। अब स्कुल फर्स्टदेखि लिएर क्लास फर्स्ट, कुनै बेला स्कुल फर्स्ट नै भइदिन्छ। अनि अब अहिले चाहिँ क्लास फर्स्ट हुन्छ होइन, अनि राम्रो छ पढाइ पनि, स्कुलमा अनुशासन, घरमा सबै राम्रो छ।
ए हजुर। कतिको एकदम चुलबुले टाइपको हुनुहुन्छ या सिरियस टाइपको हुनुहुन्छ नानु?
होइन, त्यस्तो सिरियस त हुँदैन, चुलबुले नै छ, तर स्कुलमा चाहिँ अब मैले यस्तो गर्नुपर्छ, म यसरी अनुशासनमा बस्नुपर्छ भन्ने कुरा उसले थाहा पाएर आफैले उयो गर्छ, गर्न सक्छ।
कहिलेकाहीँ घरमा बदमासी गर्नुभएको छ मम्मीले थाहा नपाउने गरी?
गरेको छैन।
केही सिसा सिसा फुटाउने केही छैन?
छैन।
अनि ड्याडीले कतिको फोन गर्नुहुन्छ, के भन्नुहुन्छ फोनमा?
फोनमा मेरो माया लाग्छ कि लाग्दैन भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ? अनि तपाईँले के भन्नुहुन्छ?
लाग्छ भन्नुहुन्छ, भन्छु।
त्यसो भए एकदम ज्ञानी हुनुहुन्छ नानु।
हजुर।
अनि मम्मीलाई कहिलेकाहीँ केही क्वेसन सोध्न मन लागेको घरमा तर सोध्न नपाएको केही क्वेसन छ मम्मीलाई सोध्न मन लागेको?
छैन। छैन।
तपाईँ पनि मम्मीलाई सोध्नु न मलाई कति माया गर्नुहुन्छ भनेर।
मलाई कति माया गर्नुहुन्छ?
धेरै गर्छु नि, तिमीलाई थाहा छैन कति धेरै माया गर्छु नि।
मामुले माया चाहिँ कसरी देखाउनुहुन्छ? खानेकुरा राम्रो बनाएर दिएर देखाउनुहुन्छ या भनेर देखाउनुहुन्छ?
सबै कुरा गरेर देखाउनुहुन्छ।
हो। अनि के मिठो लाग्छ मामुले पकाएको?
मलाई मम्मीले बनाएको
चिप्स होला, आलु चिप्स।
फ्रेन्च फ्राई।
हो। अनि तपाईँलाई चाहिँ खाना चाहिँ के मनपर्छ खानेकुरामा?
फ्रेन्च फ्राई नै मनपर्छ।
फ्रेन्च फ्राई नै हो। अनि आफूलाई चाहिँ बनाउन आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। भाइ चाहिँ कतिको चकचके हुनुहुन्छ?
एकदम।
एकदमै। तपाईँलाई कुट्नुहुन्छ कि कुट्नुहुन्न भाइले?
कुट्नुहुन्छ।
हो। तपाईँ चाहिँ कुट्नुहुन्छ कि कुट्नुहुन्न?
कुट्दैन।
कुट्नुहुन्न, ज्ञानी हो।
हो।
भाइलाई पनि बोलाउनु न त एकचोटि, भाइलाई यसो बोल्ने अनि बाई बाई गर्ने।
हुन्छ भाइ, यहाँ आउ न।
भाइलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? आउँदैन।
आउँदैन भन न।
आउँछ।
भाइको नाम के?
अर्जुन राई।
अनि दिदीलाई त कुट्नुहुन्छ अरे त तपाईँले? हो? होइन, होइन रे त।
झुटुवा त चाहिँ झुटुवा ओ झुटो बोल्छ।
ल अब के भन्नु हो?
घरिघरि कुट्ने गरे दिदीले ट्याप नदिएको बेला भनिदेऊ न,
युट्युब कतिको हेर्नुहुन्छ तपाईँ?
धेरै।
अनि युट्युबमा के के हेर्नुहुन्छ धेरै चाहिँ?
के कार्टुन हेर्नुहुन्छ भनिदिनु न दिदीलाई, के के हेर्छु के के।
तपाईँ हिपहप डान्स गर्नुहुन्छ हो? अनि हामीलाई गरेर नदेखाउने डान्स किन? देखाउने ल अहिले हस्।
भन्नु न, तपाईँले भनेको मान्नुहुन्छ कि मान्दैन?
मान्दैन।
दिदीले चाहिँ कहिले कुट्नु भएको छ कि छैन तपाईँलाई?
छ।
कहिले
कहिले भन्दै त
कहिले कुट्नु भयो दिदीले? कुटेको छ अरे त तपाईँले?
छैन।
छ अरे त।
यत्तिकै भन्यो नि बाबुले है। ए टेबल नचलाउनु,
अब बाबुको अहिले डान्स हेर्छौँ ल हामी अहिले। अनि दिदीलाई सोध्न मन लाग्छ केही कुरा तपाईँको दिदीलाई? अनि दिदीको इन्टरभ्यू हेर्नु भएको छ? अस्ति नै आएको थियो नि इन्टरभ्यू, हेर्नुभयो? कस्तो लाग्यो?
राम्रो।
के बोल्नु भएको थियो दिदी त्यहाँ? बिर्सिनु भयो? तपाईँ चाहिँ कतिको पढ्नुहुन्छ, पढाइमा कस्तो हुनुहुन्छ?
राम्रो भन न।
घरमा सबैजना डान्स गर्दा कस्तो लाग्दो रहेछ, रमाइलो हुन्छ? कहिलेकाहीँ सबैजना एकैचोटि डान्स गर्नु भएको छ, एकै ठाउँमा बसेर रमाइलो गर्नु भएको छ?
आर्जनले त मम्मीले ढकाल्छ।
हजुर
डान्स गर्नु मम्मीले डान्स गर्नुभयो भने आर्जनले त मम्मीले ढकाल्छ, लाज लाग्छ अरे आर्जनलाई।
हो? ए हजुर, अरू केही छ? अब नानुलाई पछि गएर के गराउने, कसो गराउने, केही छ प्लानिङ अरू चाहिँ?
प्लानिङ भन्नाले अब खोइ अब उसले उसको उसमा भर पर्छ होइन, उसको मोडमा भर पर्छ, के गर्छ कसो गर्छ, अब त्यसलाई चाहिँ हामीले फलो गर्दै जाने हो होइन, हाम्रो बाटोमा लाने हो। अब के गर्नु खोज्छ त्यसै अनुसार लाने हो। मैले त
हजुर, तपाईँलाई चाहिँ केही भन्नु छ? केही रहर छ, केही पुरा गर्न मन थियो, केही मम्मीलाई भन्नु छ? मामु म यस्तो बन्नु छ, यस्तो छ, मेरो मनमा यस्तो कुरा छ, पछि गएर यस्तो बन्छु भनेर?
छैन। छैन।
छैन? तपाईँलाई के भन्नु छ? बाबा त विदेशमा हुनुहुन्छ, बाबालाई चाहिँ केही भन्नु छ? मजाको टिभी त बाबाले पनि हेर्नुहुन्छ नि त विदेशबाट।
बाबालाई
बाबालाई केही मेसेज भन्नु न।
मिसी बाबा।
अनि तपाईँ के भन्नुहुन्छ बाबालाई? बाबाले पनि मजाको टिभी हेर्नुहुन्छ नि त उताबाट।
खै त भनेको
तपाईँलाई केही भन्न मन छ उहाँलाई, सरलाई?
छैन।
हजुर हस्, thank you so much है। अब तपाईँहरूको अब नानुको अझै स्पेसल्ली उसको सपनाहरू पुरा होस्, यस्तो राम्रो काम गर्नुभएको छ, डान्स गर्नुहुन्छ राम्रो होइन, पछि गएर जुनसुकै कम्पिटिसनमा गए पनि जितेर आउनु ल।
हस्, Welcome.
Thank you. हस्, thank you so much.
धन्यवाद, बाई।
Bye बाबु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।